नमस्कार, फेरि पनि मेरो भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ? हामी चाहिँ एकदमै सन्चै छौँ। अनि यो जिन्जरले हेर्नुहोस् त, यहाँ बिरालोले के गर्नु लाग्यो, मलाई टोकेर के गर्नु लाग्यो अहिले, मलाई पानी खोलिदियो भन्नु लाग्यो, यसले धारा खोलिदियो भनेर। अनि आज चाहिँ साथीहरू मौसमहरू पनि अलिकति मधुरो मधुरै छ। म देखाउँछु है आजको मौसम। देख्न सक्नुहुन्छ आज चाहिँ पानी झरी पर्ला जस्तो छ, पानी पर्नु लागेको छ। हिजो अलिअलि परिसकेको छ, अनि अहिले बिहान पनि परिसक्यो, अनि अहिले पनि पर्न लागेको छ एकदम। फेरि हाम्रो त जाडो महिनामा झन् जाडो हुन्छ नि त पानी परेपछि त, त्यही भएर आज तातो तातो चिज सुप बनाएर फेरि खानु पर्ला जस्तो छ। आज चाहिँ तातो तातो सुप बनाएर खाने। के को सुप भनेदेखि आज म माछा बनाउँदैछु साथीहरू, हेर्नुहोस् त, यो माछा बनाएर खाने। यसलाई पहिला फ्राई गरेर अनि झोल बनाएर भातसँग खाने। हजुरहरू पनि यस्तो माछाहरूमा चाहिँ एकदम भिटामिन हुन्छ, रातो मासु नखानेहरूको लागि चाहिँ यो माछाहरू खायो भने राम्रो हुन्छ साथीहरू। त्यसै कारणले हजुरहरू पनि खानुहोला माछा। माछामा चाहिँ भिटामिन छ। अनि काँडा नभएको खान्छ हामी चाहिँ, काँडा भएकोले चाहिँ झ्याउ हुन्छ है खानालाई एकदमै। त्यसै कारणले काँडा नभएको ल्याउँछौँ हामी। आज म पकाउने छु है त साथीहरू। अनि हजुर चाहिँ के गर्दै हुनुहुन्छ? हजुरहरू चाहिँ एकदमै न्यानो गरेर बस्नु होला। अस्ट्रेलियामा हुनेहरू जति एकदम चिसो ठन्डी छ, ठन्डीले भेट्छ। अनि यहाँ चाहिँ खालि त्यो रुगाहरू लागिरहेको हुन्छ, चिसो ठन्डी लागिरहेको हुन्छ क्या यतातिर अस्ट्रेलियामा। अहिले पानीहरू अब यो गर्मी लाग्नु लाग्ला, पानी सिमसिम परिरहेको छ। त्यस कारणले आफूलाई न्यानो गरेर बस्नु होला। अनि बिहान निस्किँदाखेरि अनि यस्तै बाक्लो लुगा लगाएर अनि गलबन्दी होइन अथवा टोपी लगाएर चाहिँ आफ्नो शरीरलाई पनि ख्याल राख्नु होला है। सबैजना प्रभुको छोराछोरी सबैजनाले चाहिँ आफ्नो ज्यानको लागि आफैले केयर गर्नु होला। बिरामी भयो भने कति गाह्रो हुन्छ है। अनि हाम्रो बाहिर बाहिर अनि नेपालतिर हुनेहरू त गर्मीहरू हुन्छ होइन। हजुरहरू पनि स्वस्थ रहनु होला। नकराउँछ अझ म पनि तातो तातो लुगा लाएर, अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट हो, यो रातो लुगा लगाएर आज भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु साथीहरू। मेरो भ्लगमा चाहिँ इन्जोय गर्नुहोला। हस्, हेर्नु न साथीहरू, यो जिन्जरलाई चाहिँ बिहान उठेर यो धारामा आएर पानी नखाएसम्म उसलाई चित्तै बुझ्दैन क्या। अनि म जता जता गएँ त्यतातिर जान्छ। अनि यो धारामा आएर पानी खाने बानी छ यसको। सबैजना बिरालोहरूको त्यस्तै हुँदो रहेछ। सबै बिरालोहरू मैले युट्युबहरूमा हेर्दाखेरि सबै बिरालोहरूले यस्तै पानी खानु मन पर्दो रहेछ क्या। उसको भाँडामा हाल्यो भने त्यति खाँदैन, खान त खान्छ, तर उसलाई यसरी खाँदाखेरि चाहिँ मन पर्दो रहेछ। नदिएसम्म खुइ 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 गरेर हिँड्या हिँड्दै गर्छ। ओजनमा हुन्छ, त्यही भएर यसलाई एकछिन पक्लिनको लागि यहाँ राख्नेछु। अनि एकछिनपछि अनि यसलाई मसलाहरू मोलेर, तेलहरू मसलाहरू कागतीहरू मोलेर राख्ने। अनि एकछिन पछि एक घन्टा पछि अनि फ्राई गर्छु। फ्राई गरेपछि फेरि झोल हाल्ने। ल यसको यस्तो कफी खान्छु म। यो कफी खाएपछि आनन्द। अनि किनभने यो एक कपलाई हो, तर म आधी मात्रै खान्छु, धेरै गुलियो हुन्छ। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। मिठो लाग्यो भने धेरै खानु हुँदैन साथीहरू, यस्तै हो, नखाए पनि हुँदैन, खानु पनि धेरै हुँदैन। गर्मी हुन्छ नि त, कफी धेरै खायो भने त एकदमै गर्मी हुन्छ।
त्यसै कारणले आधी मात्रै खान्छु। अब बेलुका चाहिँ खाने गरेको थिएँ, अब बेलुका चाहिँ छोड्न लागेको छु अलिअलि गरेर, किनभने कफीले गर्मी धेरै गराउँछ क्या। खाली कफी खान सके त हुन्छ अलिअलि, धेरै चाहिँ खान सक्दैन। हजुरहरूले त खाइसक्नु भयो होला कफी, म चाहिँ खानै बाँकी छु। अब म खानेछु एकछिन। बिहान उठेर प्रार्थना गरियो, बाइबल पढियो, साढे कति बजे, आज त 5:30 बजे नै वचन पढेँ, प्रार्थना गरेँ। अनि फेरि अब एकछिन चिया खाँदै टिभी हेर्ने बानी छ मेरो चाहिँ, वचनहरू हेर्ने, अरू अरू टिभी हेर्ने। परमेश्वरलाई धन्यवाद, प्रभुले यो दिन दिनुभयो होइन। परमेश्वरले नदिनुभएको भए हामी यो दिन देख्नु पाउने थिएन साथीहरू। त्यही भएर प्रभुलाई पनि हामीले बिहान उठेर महिमा गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ होइन। एकछिन भए पनि बाहिर निस्किनु अगाडि, दिन राम्रो छैन होइन, समयहरू राम्रो छैन, बाटो हिँड्दा नि एकदम होसियार साथ हिँड्नुपर्छ है। अनि साथीहरू, अनि जतिजनाले चाहिँ लाइक कमेन्ट गर्नुहुन्छ अनि हेरिदिनुहुन्छ, धेरै धन्यवाद छ हजुरहरू। नहेरिदिनु हुनेहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि भिडियो हेऱ्यो भने फेरि बनाउनु मन लाग्छ नि, त्यही भएर मेरो भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला है साथीहरू। अनि
ल त अब म तरकारी बनाउनलाई सुरु गर्दैछु। यहाँ चाहिँ प्याज स्याज काटेर ठिक्क पारेँ। अनि यता टमाटरहरू, धनियाँ अनि सबै मरमसलाहरू तयार बनाएर राखेको छु। अब चाहिँ पकाउनलाई सुरु गर्दैछु म। अब माछा फ्राई गर्न लागेको छु, माछा फ्राई गर्दैछु। अनि त्यही भएर पहिला यो चाहिँ ठिक्क पारेर राखेँ। अनि यता तरकारी फेरि बेग्लै झोल बनाएर बनाउने। अनि एकपट्टि चाहिँ दाल पनि बनाइरहेको छु। ल यहाँ चाहिँ कागती पनि राख्छु म पकाउँदाखेरि नगलोस् भनेर। यो माछा फ्राई गर्दैछु क्या यता। यो फ्राई गरेर अनि निकालेपछि अनि अब कराई बसाल्छु। कराईमा चाहिँ प्याजहरू फ्राई गरेर प्याज टमाटरहरू हालेर सबै मरमसला हालेपछि बल्ल अनि यसलाई चाहिँ झोल बनाउने हो नि त यसमा। त्यही भएर मैले ठिक्क पार्दैछु कराई बसालेर।
खुर्सानी पड्काउन लागेको, सुकिया खुर्सानी। मलाई चाहिँ जेमा पनि खुर्सानी पड्काउनु पर्छ। अनि सुकिया खुर्सानीको टेस्ट चाहिँ एकदम मिठो बास्ना लाग्छ नि त, जेमा पनि बानी नै छ मेरो त। अनि त्यही भएर पड्काएँ। यता माछा पकाउँदैछु, यता चाहिँ अब ग्रेभीहरू बनाउनलाई तेजपात पनि हालेँ। उता माछा पकाउँदै यता चाहिँ झोल बनाउनु लागेँ कि। अनि त्यो माछा चाहिँ त्यहाँ हाल्नलाई झोल बनेपछि अनि फ्राई माछा त्यहाँ हाल्ने छु। र
अहिले सबै चिज हालेर टमाटरहरू हालेर अनि सबै मरमसलाहरू हाल्ने। अब चाहिँ हुनु
मैले चाहिँ हरियो प्याज पनि हालेर अलिक बाक्लो बनाउनुको लागि चाहिँ हरियो प्याज हालेँ।
के हो यो?
अझ चाहिँ हरियो लसुन चाहिँ पाउनु गाह्रो हुन्छ, नेपाली लसुन हरियो पाउनै गाह्रो छ क्या। त्यही भएर मैले प्याजै हालेँ, प्याजको हरियो प्याजले तेलो बनाउनु पऱ्यो नि। अनि यो अदुवा लसुन हो, यो चाहिँ अदुवा लसुन हालेर यो चाहिँ रायो हो, रायोको गेडाहरू पिनेर राखेको थिएँ यो। अनि पिनेर राखेपछि माछा पकाएर हाल्दाखेरि सजिलो हुन्छ।
रायो हाल्यो भने माछा मिठो हुन्छ नि, त्यही भएर। अब चाहिँ अरू मसलाहरू मैले पहिला पनि माछामा मोलेको थिएँ। अब यहाँ चाहिँ ग्रेभी बनाउनलाई चाहिँ ठिक्क ठिक्क धेरै नहाल्ने मसलाहरू अघि नै पहिला हालिसक्यो। नुनहरू पनि अहिले चाहिँ ठिक्क हाल्यो भने, अब बढी हाल्यो भने त फेरि तितो तितो हुन्छ, मिठो हुँदैन। त्यही कारणले मैले मसलाहरू खुर्सानीहरू थोरै थोरै हालेँ। पहिला पनि मजाले मोलेको थिएँ सबै चिज हालेर। अहिले चाहिँ थोरै थोरै नुन, अलिअलि जिरा धुलो, अदुवा लसुन, अघि पहिला चाहिँ अदुवा लसुन हालेको थिइनँ। अब यहाँ चलाएर मजाले चलाउने। अब टमाटर पनि हाल्नुपर्छ। टमाटर हालेर मजाले चलाउने एकछिन, नत्र पानीमा त चिलिङ्ग हुन्छ नि होइन टमाटर अनि त्यो हरियो प्याजले गर्दाखेरि अब झोल हालेर खाँदाखेरि अनि एकदमै अलिक बाक्लो हुन्छ। यो चाहिँ अलिकति मसला, यो गरम मसला पनि हालिदिएँ। टेस्ट आउनु पऱ्यो नि है, मिठो बनाउनु पऱ्यो, नत्र त मिठो हुँदैन। ल अब ग्रेभी सबै पाक्यो। अब यसमा चाहिँ अब झोल हाल्ने। झोल हालेर अनि यहाँ चाहिँ माछा हालिदिने। अनि माछा हालेपछि एकछिन ढकनी लाएर अनि कागती पनि हाल्ने। कागतीले चाहिँ माछा गल्दैन नि, नत्र फटक फुटुकै हुन्छ उम्लिँदाखेरि त माछा एउटै हुँदैन होइन। कागतीले गर्दाखेरि माछा गल्नु पाउँदैन। मैले झोल हालेँ। अब यहाँ चाहिँ आफूलाई चाहिने कति छ झोल त्यति हालेँ र अनि यहाँ एकछिन यसो चलाएर अनि त्यहाँ चाहिँ माछा अघि फ्राई गरेको माछा म हाल्ने छु। त्यसो गऱ्यो भने अनि फ्राई गरेको माछा त एउटै टुक्रिँदैन कि, एकदमै राम्रो हुन्छ, जस्तो राख्यो त्यस्तै सर्लक्क हुन्छ। मैले चाहिँ त्यो उम्लिरहेको पानी हो अनि हालेँ। अनि यसलाई चाहिँ अब एकछिन यसो एकचोटि चलाएर चलाएर चाहिँ ढकनी लगाएर राखिदिने। अनि केही गल्दैन कि, यस्तो जस्ताको जस्तै त्यो हामीले तारेको जस्तै हुन्छ। अनि काँडाहरू छ भने पनि हामीले चपाएर खान सक्छौँ, चुरुम चुरुम हुन्छ। धनियाँ हाली, हजुरहरू त धनियाँ पहिल्यै पछि हाल्नुहुन्छ होला, बास्ना आउँछ भनेर म चाहिँ पहिल्यै हालिदिन्छु। ढकनी लगाएर एकछिन राख्ने छु। ल हाम्रो चाहिँ माछा पाक्यो, रेडी भयो। अब चाहिँ म खाना खानलाई थालमा खाना हालिसकेँ। अनि दाल पनि थियो, अनि माछाको झोल बनाएर अब झोलसँग खाना खाने। ल साथीहरू अहिलेलाई यति नै, फेरि पनि अर्को भ्लगमा भेट्ने छु। ल है त साथीहरू, अहिलेलाई राख्ने छु। Bye bye.